सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सरकारले सातै प्रदेशमा ब्लू बस सञ्चालनको प्रक्रिया अघि बढाउँदै काठमाडौँ उपत्यकामा साझा बसलाई नै ब्लू बनाउने तयारी।
कक्षा 12 को मौका परीक्षा तालिका सार्वजनिक, सबै विषयको परीक्षा साउन 2 र 3 गते सञ्चालन गरिने।
रास्वपा केन्द्रीय समिति बैठक चितवनमा बस्दै कंग्रेस संसदीय दलले मन्त्रालयगत कामका विवरणमाथि समीक्षा गर्ने।
इजरायल र हिजबुल्लाह बीच नयाँ युद्धविरामको सहमति, आफूहरूलाई समाप्त पार्ने योजना असफल भएको हिजबुल्लाहको प्रतिक्रिया।
र फिफा विश्वकप फुटबलमा हाइटी विरुद्ध ब्राजिलको सहज जीत, आयोजक अमेरिका नकआउट चरणमा प्रवेश।
समाचार अब विस्तारमा। सरकारले महिलालाई लक्षित गरी सातवटै प्रदेशमा ब्लू बस सञ्चालनको तयारीलाई अघि बढाएको छ। सरकारको 100 दिनको कार्यसूची अनुसार महिलाको सुरक्षित, सहज र सम्मानजनक सार्वजनिक आवागमन सुनिश्चित गर्न निशुल्क ब्लू बस सेवा सञ्चालनको तयारी अघि बढाइएको हो। कार्ययोजना अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकामा साझा यातायात संघको सहकार्यमा कम्तीमा 7वटा बसलाई ब्लू बसका रूपमा सञ्चालन गर्ने योजना अघि बढाइएको छ। काठमाडौँ उपत्यका बाहिर सबै प्रदेशका यातायात व्यवसायी संघसँग समन्वय गरी कम्तीमा 18वटा बस सञ्चालनको तयारी गरिएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा ब्लू बस सेवा सञ्चालनका लागि साझा यातायातसँग निरन्तर समन्वय भइरहेको छ। सरकारले सार्वजनिक यातायातमा महिला तथा बालबालिकाको सुरक्षालाई प्राथमिकता दिँदै ब्लू बस सेवालाई क्रमशः विस्तार गर्ने योजना बनाएको छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका परीक्षाको तालिका सार्वजनिक गरेको छ। बोर्डले आज सूचना प्रकाशित गरेर साउन 2 र 3 गते पूरक परीक्षाको मिति तय गरेको हो। सार्वजनिक तालिका अनुसार एक विषयको मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि पहिलो दिन सहभागी हुनुपर्नेछ। अनिवार्य अंग्रेजी विषयको परीक्षामा सम्मिलित हुने परीक्षार्थीका लागि पहिलो दिन मात्र परीक्षा हुने बोर्डले जनाएको छ। तर अनिवार्य अंग्रेजी र अनिवार्य नेपाली विषयको परीक्षामा सम्मिलित हुने परीक्षार्थीले नेपाली विषयको परीक्षा दोस्रो दिन दिनुपर्नेछ। बोर्डका अनुसार दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि दोस्रो दिन परीक्षा हुनेछ। बोर्डले हिजो मात्र कक्षा 12 को नतिजा सार्वजनिक गरेको थियो। परीक्षामा सहभागी हुनका लागि असार 29 गतेभित्र बोर्डको सम्बन्धित कार्यालयको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी 800 रुपियाँ दस्तुर बुझाउनु पर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वर्तमान कार्य समितिको अन्तिम केन्द्रीय समिति बैठक आज बस्दैछ। चितवनको भरतपुरमा दिउँसो 1 बजे बस्ने गरी सभापति रवि लामिछानेले बैठक बोलाउनु भएको हो। चितवनको भरतपुरमै भोलि असार 7 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीका लागि यो बैठक बस्न लागेको हो। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार यस बैठकमा मुख्यतया राष्ट्रिय महाधिवेशनको अन्तिम तयारी र महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको व्यवस्थापनका विषयमा विस्तृत छलफल हुनेछ। बैठकले महाधिवेशनमा प्रस्तुत प्रतिवेदनहरूका साथै पार्टीको विधान संशोधनका सम्बन्धमा समेत आवश्यक निर्णय लिने कार्यसूची तय गरेको छ। पार्टीको पहिलो महाधिवेशन भोलि चितवनमै उद्घाटन हुँदैछ। चितवनमा हुन लागेको महाधिवेशनलाई रास्वपाले आफ्नो संगठनात्मक विकास र संस्थागत सुदृढीकरणको महत्वपूर्ण अवसरका रूपमा लिएको छ।
नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दैछ। दलका नेता भीष्मराज आङदेम्बेले सिंहदरबार स्थित दलको कार्यालयमा बस्ने गरी बैठक बोलाउनु भएको हो। बैठकमा सरकारका काम कारबाहीमाथि निगरानी बढाउन यसअघि तोकिएका विभागीय मन्त्रालयका संयोजकहरूसँग मन्त्रालयगत छलफल हुनेछ। मन्त्रालयगत संयोजकले मन्त्री परिषदको निर्णय तथा सरकारको काम कारबाहीको नियमित निगरानी, मन्त्रालयगत गतिविधिको अध्ययन र विश्लेषण गर्दै आएका छन्। बैठकमा संसदीय समितिका गतिविधि, संसदमा कंग्रेसको भूमिका र समसामयिक राजनैतिक विषयमा समेत छलफल हुने बताइएको छ।
रातो मच्छिन्द्रनाथको रथयात्रा आज राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाएपछि औपचारिक रूपमा सम्पन्न हुँदैछ। ललितपुर महानगरपालिका 4 का वडाध्यक्ष सन्तोष खड्काले जावलाखेल स्थित ललित मण्डपमा भोटो देखाउने तयारी गरिएको र प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि भोटो सर्वसाधारण तथा विशिष्ट अतिथिहरूलाई प्रदर्शन गरिने जानकारी दिनुभयो। वैशाख शुक्ल प्रतिपदादेखि शुरू भएको रथयात्रामा भगवान रातो मच्छिन्द्रनाथको मूर्तिलाई 32 हात अग्लो रथमा विराजमान गराई पुलचोक, मंगलबजार, सुन्धारा, लगनखेल, कुमारीपाटी हुँदै जावलाखेलसम्म परिक्रमा गराइएको थियो। यसै क्रममा रथलाई जावलाखेल पुर्याइएको चौथो दिनमा भोटो प्रदर्शन गर्ने प्रचलन रहेको वडाध्यक्ष खड्काले जानकारी दिनुभयो। संस्कृतिविदहरूका अनुसार वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको जात्रा नेपालको प्राचीन तथा विशिष्ट सांस्कृतिक सम्पदा मध्ये एक हो। राजतन्त्रकालमा भोटो जात्रामा राजा उपस्थित हुने परम्परा रहेकामा गणतन्त्र स्थापनापछि राष्ट्रपतिले उक्त समारोहमा सहभागिता जनाउँदै आएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल बेलुकी 5:30 बजे त्यहाँ पुग्ने कार्यक्रम छ। प्रधानमन्त्री बालेन्द्र शाह र संघीय सरकारका मन्त्रीहरूलाई समेत बोलाइएको छ।
नवलपरासीमा बस र ट्रक ठोक्किँदा एकजनाको मृत्यु भएको छ, तीनजना घाइते भएका छन्। आज बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दघाट नगरपालिका 2 चिसापानीमा काठमाडौँबाट त्रिवेणीतर्फ जाँदै गरेको लुप र 01001 ख 0665 नम्बरको बसलाई चिसापानीमा यात्रु ओह्राली सडक मोड्ने क्रममा सोही दिशातर्फ आउँदै गरेको ना 5 ख 1905 नम्बरको ट्रकले ठक्कर दिएको थियो। दुर्घटनामा विनय त्रिवेणी 6 का 30 वर्षीय नेहा गुरुङको मृत्यु भएको। घाइते उहाँलाई उपचारका लागि चिसापानी अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। 32 वर्षीय मदन छेत्री बस चालक बर्दघाट नगरपालिका 4 का 48 वर्षीय लक्ष्मण गेवाली र प्रतापपुर गाउँपालिका 9 का 35 वर्षीय दिनानाथ चौधरी घाइते भएका छन्। घाइतेमध्ये चालक गेवालीलाई थप उपचारका लागि देवदह मेडिकल कलेज रूपन्देही रिफर गरिएको छ भने अन्यको चिसापानी अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालक धादिङ सिद्धलेक गाउँपालिका 3 का 23 वर्षीय विष्णु थापा मगरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै महोत्तरीबाट सुनसरीतर्फ जाँदै गरेको स्कुल बस उदयपुरमा दुर्घटना हुँदा 32 जना घाइते भएका छन्। बा 2 ख 6438 नम्बरको बस आज बिहान 9 बजे उदयपुर गढी गाउँपालिका 7 अँधेरी क्षेत्रमा दुर्घटनामा परेको हो। बस सडकबाट करिब 25 मिटर तल खसेको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकालाई प्रहरी र स्थानीयवासीको सहयोगमा उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल उदयपुर पठाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हिजबुल्लाह बीच नयाँ युद्धविरामको सहमति भएको अमेरिकी अधिकारीहरूले दावी गरेका छन्। दक्षिणी लेबनानमा 47 जनाको ज्यान जाने गरी इजरायलले गरेको भीषण आक्रमण र हिजबुल्लाहको प्रत्याक्रमणपछि यो सहमति सार्वजनिक भएको हो। यी पछिल्ला भिडन्तहरूले अमेरिका र इरान बीचको ठूलो युद्ध अन्त्य गर्ने सम्झौतालाई असफल बनाउन सक्ने चिन्ता उत्पन्न भएको थियो। यसअघि लेबनानमा भएको भिडन्तमा हिजबुल्लाहको आक्रमणमा 4 इजरायली सैनिक मारिएका थिए। बीबीसीका अनुसार इजरायली सेनाले युद्धविराम लागू भएको पुष्टि त गरेको छ, तर सेनाका प्रवक्ताले आफ्ना बलहरूले तात्कालिक खतराहरू हटाउने काम जारी राख्ने बताएका छन्। हिजबुल्लाहले आधिकारिक रूपमा युद्धविरामको पुष्टि गरिसकेको छैन, तर संगठनका महासचिव शेख नईम कासिमले हिजबुल्लाहलाई समाप्त पार्ने इजरायलको योजना असफल भएको बताएका छन्। रेस्क्यू अधिकारीहरूका अनुसार युद्धविराम सुरु भए यता लेबनानको नबातिया शहरमा मात्रै कम्तीमा 12 पटक इजरायली हवाई आक्रमण भइसकेको छ। घातक तनावले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानसँगको सम्झौता र परिस्थितिलाई पूर्ण नियन्त्रणमा राख्न असफल भइरहेको संकेत गर्दछ। यसअघि ट्रम्पको मध्यस्थतामा भएको समझदारी पत्रमा लेबनानका साथै अमेरिका र इरान बीच पनि युद्धविरामको घोषणा गरिएको थियो, तर जमिनमा त्यो लागू हुन नसकेपछि तेहरानले ट्रम्पमाथि इजरायललाई नियन्त्रणमा राख्न नसकेको आरोप लगाएको छ।
अब खेल समाचार। ब्राजिलले फिफा विश्वकप फुटबलमा हाइटी विरुद्ध 3-0 गोलको जित निकालेको छ। आज बिहान अमेरिकाको फिलाडेल्फिया स्टेडियममा भएको खेलमा ब्राजिलका लागि म्याथ्युज कुनाले 2 तथा भिनिसियस जुनियरले 1 गोल गरे। खेलको 23औं र 36औं मिनटमा गोल गर्दै ब्राजिललाई 2-0 गोलको अग्रता दिलाएको अवस्थामा पहिलो हाफको इन्जुरी समयमा भिनिसियसले गोल गर्दै 3-0 को अग्रता बनाए। दोस्रो हाफमा हैटीले बलमा नियन्त्रण बनाए पनि गोल गर्न भने सकेन। यससँगै हैटी एक खेल अगावै समूह चरणबाट बाहिरिएको छ। जितसँगै ब्राजिल समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। ब्राजिलको 2 खेलबाट 4 अङ्क हुँदा समान 4 अङ्क भएको मोरक्को गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ। अब ब्राजिलले स्कटल्याण्ड र मोरक्कोले हैटीसँग खेल खेल्न बाँकी छ। यस्तै आज बिहान भएको खेलमा पाराग्वेसँग पराजित हुँदै टर्की समूह चरणबाटै बाहिरिएको छ। समूह डी को खेलमा पाराग्वेले टर्की विरुद्ध 1-0 गोलको जित निकालेको हो। यससँगै एक खेल अगावै टर्की प्रतियोगिताबाट बाहिरिएको हो। गैराती भएको समूह डीकै खेलमा अस्ट्रेलियालाई 2-0 गोल अन्तरले पराजित गर्दै आयोजक अमेरिका नकआउट चरणमा प्रवेश गरेको छ। पहिलो खेलमा अमेरिकाले पाराग्वेलाई पराजित गरेको थियो। अमेरिकाको जितमा एलेक्स फ्रीम्यानले एक गोल गरे भने एक गोल उपहार स्वरूप प्राप्त गर्यो। गैरातीकै अर्को खेलमा मोरक्कोले स्कटल्याण्डलाई पराजित गरेको थियो।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकारले सातै प्रदेशमा ब्लू बस सञ्चालनको प्रक्रिया अघि बढाउँदै काठमाडौँ उपत्यकामा साझा बससँग सहकार्य गर्ने तयारी।
कक्षा 12 को मौका परीक्षा तालिका सार्वजनिक, सबै विषयको परीक्षा साउन 2 र 3 गते सञ्चालन गरिने।
रास्वपा केन्द्रीय समिति बैठक चितवनमा बस्दै कंग्रेस संसदीय दलले मन्त्रालयगत कामका विवरणमाथि समीक्षा गर्ने।
इजरायल र हिजबुल्लाह बीच नयाँ युद्धविरामको सहमति, आफूहरूलाई समाप्त पार्ने योजना असफल भएको हिजबुल्लाहको प्रतिक्रिया।
र फिफा विश्वकप फुटबलमा हाइटी विरुद्ध ब्राजिलको सहज जित, आयोजक अमेरिका नकआउट चरणमा प्रवेश।